खै के होला र, खै के होला र, हाम्रो सम्बन्ध, हाम्रो सम्बन्ध सारङ्गीको सार, सारङ्गीको सार, छुटे जस्तो प्यार, छुटे जस्तो प्यार। नमस्कार, म तपाईहरुकै गायिका अन्जु पन्त। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी। यस च्यानललाई like, comment, subscribe and share गर्न नभुल्नुहोला। Thank you very much.
कहाँ जाउँला बास छोडी, कहाँ जाउँला बास छोडी, तिम्रै दिल त मेरो घर हो। मैले यो देउडा गीतलाई अहिले खास देउडा गीत धेरै मान्छेलाई मन परेको हो, यहाँ मात्र होइन पूर्व पश्चिम सबै ठाउँमा देउडाको एउटा त्यो टर्न धेरैलाई मन परेको कारणले म पनि त्यतापट्टि आकर्षित भएर मैले अलि फरक टेस्ट दिन खोजेको छु। बाचकली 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 मेरी बाचकली हो, बाचकली मेरी बाचकली, याद आउँदो तम्रै झलझली, बाचकली मेरी बाचकली, याद आउँदो तम्रै झलझली, बाचकली माया त तम्रै हो असली, बाचकली माया त तम्रै हो असली। चाइन जो चाइन जो चाइन जो चाइन जो फुलबारीमा, दिल बस्यो सुवाको रातो साडीमा, चाइन जो चाइन जो फुलबारीमा, दिल बस्यो सुवाको रातो साडीमा, चाइन जो चाइन जो फुलबारीमा, दिल बस्यो बाजाको जुङ्गा दाडीमा, हे दिल बस्यो बाजाको जुङ्गा दाडीमा। यो अलि फरक बनाउन खोजेको, बिचमा चाहिँ त्यो टुक्का टाइपको छ। हे हे मैले लगभग लगभग 10 वर्षै कटिसकेछ, हेर्दा हेर्दै थाहै भएन, एक दशक कटिसकेछ।
एक दशक गइसक्यो।
अब कुनै पनि हालतमा कुनै ठाउँमा पनि चुक्नु हुँदैन भन्ने मान्यताले अगाडि बढ्ने हो।
तपाईँलाई के लाग्छ, एउटा गीत हिट हुनुको पछाडि चाहिँ एउटा अडियो राम्रो भएर हो कि या भिडियो राम्रो बनिदिएर हो?
सबैभन्दा कुरा त गीत राम्रो जन्मिनु पर्यो होइन, लिरिक्स राम्रो। यता पनि आफ्नो काम सुरु गरेको छु र गरिरहेको छु। अब मैले तुरुन्तै काठमाडौँ गएर मैले त्यो पुरानो रिलेसन जो छ त्यो चिजलाई मैले फेरि त्यो सम्बन्धमा मैले जोडिनु छ र हजुरले जस्तै अब वाच गरिराखेको मान्छेहरू पनि हुनुहुन्छ होला र म कसैको नजरमा पर्न नसक्नु पनि मेरै कमजोरी जस्तो लाग्छ।
आहा नेपाल टिभी। नमस्कार, म हुँ मिलन विष्ट र यो हो आहा नेपाल टिभी। आहा नेपाल टिभीको आजको विशेष एपिसोडमा हामीसँग हुनुहुन्छ पछिल्लो समयका चर्चित गायक भरत ताम्राकार। आज हामी छौँ कैलाली जिल्लाको बौनिया बजारको निकै माथितिर जङ्गल रहेको छ अनि खुल्ला चौर छ, जताकतै बाख्रा चराउँदै गरेका गोठालाहरू छन् र गाई चराउँदै गरेका गोठालीहरू पनि हुनुहुन्छ। त्यही माझमा आज हामी भरत ताम्राकारसँग निकै रमाइलो कुराकानी गर्नेछौँ र उहाँका पछिल्ला समयमा हिट रहेका गीतहरू पनि र आउनेवाला गीत पनि हामी तपाईँहरू माझ प्रस्तुत गर्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
निकै हँसिलो हुनुहुन्छ, पछिल्लो समय कसरी बितिरहेको छ यहाँको?
पछिल्लो समय मैले यहाँ बौनियामा रहेर सङ्गीत सम्बन्धी ज्ञान सिक्न चाहनेहरूलाई मैले आफूले जानेको कुराहरू सिकाएर र प्लस स्कुलमा अध्यापन पनि गराउँछु। यसरी टाइम बितिरहेको छ।
लामो समयसम्म यहाँले चाहिँ काठमाडौँमा सङ्घर्ष गर्नुभयो, सङ्गीत सिक्नु पनि भयो होइन।
हजुर,
सरस्वती माताको वरदान यहाँको गलामा छ, निकै मिठो गाउनु पनि हुन्छ र कम्पोज पनि गर्नुहुन्छ। थुप्रै गीतहरू दर्शकहरूले रुचाउनु पनि भएको छ, श्रोताहरूले चाहिँ एकदमै सुन्नु पनि भएको छ र अहिले पछिल्लो समयमा चाहिँ सङ्गीतकै बारेमा चाहिँ धेरै खोज अनुसन्धान गर्दै पनि हुनुहुन्छ र विद्यार्थीहरूलाई सिकाउँदै पनि हुनुहुन्छ क्यारे। र सङ्गीत सिकिरहँदा र सिकाउँदामा के फरक पाउनुभयो यहाँले?
सङ्गीत सिकिरहँदा गुरुले भनेको कुराहरू मान्नु पर्थ्यो, त्यो कुरा कसरी आफूले चाहिँ टिपोट गरौँ, यो कुरा कसरी मैले जान्न सकिएला जस्तो हुन्थ्यो। तर सिकाउँदाखेरि त्योभन्दा पनि झन् गाह्रो रहेछ, किनभने मैले सिकाएँ भन्दा पनि कहिलेकाहीँ विद्यार्थीहरूले त्योभन्दा बढी जानेर आइदिँदा चाहिँ आफूलाई झन् त्यो झन् खोज्न मन लाग्ने र आफू पनि झन् ज्ञान पाइने हुँदो रहेछ। एकदमै राम्रो अनुभव भइरहेछ अहिले मलाई।
दर्शक महानुभावहरू, हुन त सुदूरपश्चिमको चेला भरत ताम्राकारले चाहिँ देउडा सम्बन्धी थुप्रै गीतहरू ल्याउने तयारी पनि गर्दै हुनुहुन्छ। पछिल्लो समयमा नेपाली सिने क्षेत्रमा चाहिँ देउडाको छुट्टै स्थान छ। सुनन चम्पादेखि लिएर पछिल्लो समयमा झ्याम्म झ्याम्म गीतले पनि बजार तताइरहेको बेलामा चाहिँ भरत ताम्राकारले थुप्रै सिर्जनाहरू पछिल्लो समयमा ल्याउने एकदम तयारी गर्दै हुनुहुन्छ। यो पनि हामीले जानकारी गरायौँ। भरत ताम्राकारमा त्यो खालको एउटा अदम्य साहस र नलेज र त्यस्तो खालको चाहिँ क्यापासिटी छ। उहाँले चाहिँ जस्तो सुकै गीत पनि गाउन सक्नुहुन्छ। यो कुरा मैले बोलिरहँदाखेरि सायद यो अति के अरे दुईमत नहोला, मैले भन्नैपर्छ। र हामी पनि काठमाडौँबाट चाहिँ बौनिया बजारमा चाहिँ भरत ताम्राकारलाई नै भेट्नको लागि आएका हौँ र उहाँको पछिल्लो समय कसरी बितिरहेको छ त्यसको बारेमा चाहिँ तपाईँहरूलाई चाहिँ अपडेट गराउने हाम्रो आजको मूल ध्येय रहेको छ। अब हामी यो प्रोग्रामको स्टार्टिङ ढोका उगार्छौँ। एउटा मिठो आवाज यहाँको कुनै गीत बजारमा जुन चलेको छ र यहाँले चाहिँ दर्शकहरूले पनि एकदमै रुचाउनु भएको गीत आज हामी सुरुमा राख्छौँ।
मलाई यो मेरो गुरु आदरणीय गुरु देवपुन मगरले कम्पोज गर्नुभएको र मेरो साथी कुशराज लम्सालजीले लिपिबद्ध लेख्नुभएको कहाँ जाउँला भन्ने गीत धेरै मान्छेले, अक्सर मान्छेले सुनेर एकदमै इन्जोय गर्नुभएको थियो, मतलब मन पराइदिनु भएको त्यो गीत म गुनगुनाइदिन्छु। कहाँ जाउँला बास छोडी, कहाँ जाउँला बास छोडी, तिम्रै दिल त मेरो घर हो, तिमलाई छोड्नु मृत्यु रोज्नु मेरा लागि बराबर हो, मेरा लागि बराबर हो। Thank you.
कति मिठो आवाज, सुनिरहँ लाग्छ, गुनगुनाइरहँ लाग्छ। एकताका चाहिँ कहाँ जाउँला बास छोडी यो गीत जो कोहीले गाउँथे, चाहे मेलापात गर्ने हुन्, चाहे गोठाला गोठालीहरू हुन्, चाहे एफएमतिर होस्, जताकतै पनि दर्शकहरूले एकदमै रुचाउनु भएको थियो र माया गर्नुभएको थियो। आज तिनै भरत ताम्राकारसँग हामी छौँ। उहाँसँग जिन्दगीका कुरा पनि गर्छौँ। आज हामी धेरै कुराहरू गर्नेछौँ। यहाँहरूले बिस्तारै सुन्नुहुनेछ र रुचाउनुहुनेछ। तपाईँहरू हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ? नेपालभित्रबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन जिल्लाबाट हामीलाई हेर्दै हुनुहुन्छ र नेपालभन्दा बाहिर विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन देशबाट हामीलाई चियाइरहनु भएको छ? कमेन्ट गर्नुहोला। आजको कुराकानी कस्तो लाग्यो सेयर पनि गर्नुहोला। तपाईँहरूको सल्लाह सुझाव हामीलाई खाँचो छ। अझ विशेष गरी हाम्रो आजका पाहुना भरत ताम्राकारजीलाई खाँचो छ। उहाँका धेरै गीतहरू आउने तयारीमा छन्। जसै गरी यहाँले उहाँका तमाम गीतहरू पहिला पनि रुचाउनु भएको थियो, माया गर्नुभएको थियो, त्यसै गरी अझै माया गर्नुहोला। कमी कमजोरी हुन सक्छन्, त्यसलाई औँल्याउने काम हामी गर्नेछौँ। उहाँले पनि त्यसलाई शिरोधार्य गर्नुहुनेछ। त्यो पनि यहाँले कमेन्टबाट पनि दर्शाउन सक्नुहुनेछ यहाँको स्नेह माया। दर्शकहरूबाट पनि निकै यहाँको पहिला धेरै प्रशंसा भएको थियो, यहाँलाई ल्याउनु पऱ्यो भन्ने कुरा पनि आएका थिए।
हजुर।
सुदूरपश्चिमको बौनिया बजारमा हुनुहुन्छ, अहिलेको 7 नम्बर प्रदेश पनि हो यो, र सङ्गीत सिकाइरहनु पनि भएको छ। हुन त दर्शकहरूले एउटा कुरा के बुझ्न आवश्यक छ भने नेपाली सिने क्षेत्रमा चाहिँ सुट हुने गीत र भोकल चाहिँ हाम्रो भरत ताम्राकारको छ। फिल्मी सङ नै उहाँका लागि एकदम फाप्ने र एकदमै सुट हुने खालको छ। उहाँको आवाजमा त्यो खालको पाइन्छ मिठास। कति राम्रोसँग हरकत लिनुहुन्छ यहाँले चाहिँ। अहिले पछिल्लो समयमा यहाँले चाहिँ यो फिल्मी कर्मीहरूसँग चाहिँ फिल्मकर्मीहरूसँग चाहिँ च्यानल नमिलेर हो कि खास के नभएर हो तपाईँ त्यो क्षेत्रमा चाहिँ छिर्न सक्नु भएन?
अब यो कस्तो हुँदो रहेछ भने यो समयको क्रमसँगै कहिलेकाहीँ मान्छेलाई कहाँ कहाँ के के कुराले अल्झाइदिँदो रहेछ। काठमाडौँ बसिरहँदाखेरि एक किसिमको माहौल थियो र त्यो माहौल पाइ पनि राखेको थिएँ। अकस्मात अब यहाँ गाउँ आउनु पर्यो र यतै अलिकति व्यवसाय स्कुलतिर पनि लागेको कारणले मैले अहिले चटक्कै छोड्नुपर्ने स्थिति देखिँदैन र मलाई त्यो एकैछिन वेट गर्नुपर्छ। मैले अझै तयार हुनु छ होइन, यता पनि काम छ थोरै भनेर मैले खास यहाँ बसिरहेको छु र यहाँ पनि मैले आफूलाई एकदम सक्रिय राखेको छु। म निष्क्रिय भएर बसेको छैन, यहाँ पनि आफूले गर्ने काम गरिराखेको छु र आफ्नो आवाजलाई अझै अब्बल र अझै श्रोतालाई अझै मनपर्ने खालको बनाइराखेको छु। तर म चाहिँ चुप्प लाएर बसेको छैन। यही कुराहरू यहाँहरूलाई भन्न चाहन्छु।
हुन त आजको मौसम पनि त्यस्तै गर्मी छ, आकाशमा बादल टम्मै छ, माथिबाट चाहिँ के रुखबाट पानी चुहिरहेको छ, पसिना खलखल्ती छ, तैपनि हामी भरतजीसँग चाहिँ रमाइलो कुराकानी गरिरहेका छौँ।
40।
उहाँको करियरको बारेमा, उहाँको गीत सङ्गीतको यात्राको बारेमा यहाँलाई चाहिँ एकदमै चाख लाग्दो कुराकानी गर्दैछौँ। यो भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला र सेयर गर्नुहोला। म बारम्बार यो कुरा यहाँलाई दोहोऱ्याइरहेको छु। तपाईँहरूले माया गर्नुभएको, तपाईँहरूले रुचाउनु भएको गायक आज हामीसँग हुनुहुन्छ भरत ताम्राकार। उहाँले धेरै गीतहरू यहाँलाई सुनाउनु बाँकी नै छ। उहाँको पछाडिको प्री प्लान पनि हामी यहाँहरूलाई चाहिँ पेस गर्नेछौँ। अब फेरि अर्को गीत हामी यतिखेर राख्छौँ।
अर्को गीत अब म नेक्स्ट आउने गीतलाई जोड्न चाहेँ यहाँनिर। मैले यो देउडा गीतलाई अहिले खास देउडा गीत धेरै मान्छेलाई मन परेको हो, यहाँ मात्र होइन पूर्व पश्चिम सबै ठाउँमा देउडाको एउटा त्यो टर्न धेरैलाई मन परेको कारणले म पनि त्यतापट्टि आकर्षित भएर मैले अलि फरक टेस्ट दिन खोजेको छु। म त्यो गीत सुनाउन चाहेँ। शङ्कर खतिवडाले लेखेको गीत हो मेरो मित्र। बाचकली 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 मेरी बाचकली हो, बाचकली मेरी बाचकली याद आउँदो तम्रै झलझली, बाचकली मेरी बाचकली याद आउँदो तम्रै झलझली, बाचकली माया त तम्रै हो असली, बाचकली माया त तम्रै हो असली। यो गीत लास्ट अब यसपछि आउँदैछ, यो गीतकै तयारी भइरहेछ।
यो आवाज सुनिरहँ लाग्ने खालको छ। हुन त हामी प्राकृतिक छटामा छौँ यतिखेर। यस्तो प्राकृतिक रूपले चाहिँ सम्पन्न भरिपूर्ण ठाउँमा चाहिँ यो आवाज अनि यो मिठो देउडा फ्युजन गीत सुनिरहँदाखेरि चाहिँ मनभित्र उथलपुथल हुन्छ। कता कता आफूलाई कहाँ पुगाउँछ आफ्नो मनले, भावनामा बहकिन मन लाग्छ। भरतजीसँग त्यो खालको कला क्षमता छ, तैपनि हाम्रो नेपाली सिने क्षेत्र होस्, नेपाली साङ्गीतिक फाँट होस्, अलिकति साँगुरिएको अवस्था छ। भरतजी जस्ता तमाम कलाकारले चाहिँ यदि नेपाली सिने क्षेत्रमा चाहिँ पाइला चाल्न सक्यो भने पक्कै पनि एउटा खालको ऊर्जाशील समय, एक खालको राम्रो चाहिँ युगको सुरुवात हुन्थ्यो होला पछिल्लो जेनेरेसनको लागि। तर पनि हामी त्यो मानेमा पछाडि छौँ। च्यानल भेटिँदैन, राम्रो राम्रो टिम भेटिँदैन, गीत राम्रो बन्छ तर राम्रो भिडियो बनिदिँदैन। त्यसले गर्दा पनि कति अब्सट्याकलहरू चाहिँ खेप्नुपर्ने अवस्था छ नयाँ कलाकारले र चलिरहेका कलाकारले पनि। त्यही कारणले गर्दाखेरि एउटा अवधारणा बनोस्, कला सङ्गीत साहित्यमा चाहिँ सबैको सहभागिता बनोस् र राम्रो चिजलाई हाम्रो भन्ने एउटा परिपाटी पनि बनोस्। हामी त्यो आग्रह अनुरोध यहाँहरूलाई पनि गर्छौँ। तपाईँहरूको रोजाइ, तपाईँहरूको खोजाइले पनि त्यो कुरालाई चाहिँ अझ प्रस्ट्याउँछ। दर्शक महानुभावहरू, भरतजी खासमा चाहिँ फिल्मका लागि पनि यहाँले त्यो गीत भर्खरै सुनाउनु भयो, यो एकदमै सुटेन खालको गीत पनि छ, टक्क मेलोडियस पनि छ, नाच्न पनि बन्ने खालको छ।
हजुर, भर्खरै। हजुर
फिल्मका लागि सुटिने गीत नै यहाँले बढी गर्नुहुँदो रहेछ क्यारे।
हजुर
तर फिल्मवालासँग चाहिँ तपाईँको सम्पर्क हुन आवश्यक छ। अब पछिल्लो अवस्थामा तपाईँलाई हाम्रो अनुरोध पनि छ होइन, बाउनिया बस्नु भएको छ, काठमाडौँसम्मको डिस्टेन्स धेरै लामो त होइन।
छैन।
यो कुराहरू चाहिँ अब फिल्मी कर्मी साथीहरूलाई पनि सुनाउँदाखेरि, भेट्दाखेरि, एउटा भेटमा सुनाउँदाखेरि पनि अझ राम्रो बन्न सक्ने अवस्था छ। के भन्नुहुन्छ यहाँ?
हजुर, अब मैले त्यो कोसिस गरिराखेको छु र मैले यता पनि आफ्नो काम सुरु गरेको छु र गरिरहेको छु। अब मैले तुरुन्तै काठमाडौँ गएर मैले त्यो पुरानो रिलेसन जो छ त्यो चिजलाई मैले फेरि त्यो सम्बन्धमा मैले जोडिनु छ र हजुरले जस्तै अब वाच गरिराखेको मान्छेहरू पनि हुनुहुन्छ होला र म कसैको नजरमा पर्न नसक्नु पनि मेरै कमजोरी जस्तो लाग्छ, किनभने मैले 2-4 वर्ष गाउँमा बस्दिँदाखेरि मलाई आफैलाई पनि धेरै एउटा साङ्गीतिक क्षेत्रमा घाटा पुगेको छ र हजुरहरू जस्तो मान्छेले यसरी वाच गरेर आइदिँदाखेरि अझै मलाई राहत पुग्नेछ र म कोसिस पनि गर्नेछु। र मैले यहाँ बसेर यत्तिकै पनि बसिराखेको छैन, मैले नयाँ नयाँ सृजनाहरू बनाइराखेको छु र अझै नयाँ नौलो के फरक गर्न सकिन्छ म त्यो चिज गरिराखेको छु र म तुरुन्तै काठमाडौँ गएर फेरि रिस्ट्रगल भन्नुपर्छ। अब रिस्ट्रगल नै हो, किनभने रिलेसन ग्याप भइसकेपछि पुनः नयाँ तरिकाले नयाँ टिमसँग जानुपर्दो रहेछ। अब त्यसरी जाने योजना बनाएको छु।
जस्तो यहाँको क्षेत्रमा पनि धेरै स्कुलहरूमा, धेरै कम्पिटिसनहरूमा पनि यहाँले जुरी मेम्बरको रूपमा पनि काम गर्नुभएको छ, जजको रूपमा पनि काम गर्नुभएको छ होइन।
हजुर
थुप्रै यहाँका प्रमाणपत्रले त्यही कुरा देखाउँछन् क्यारे, त्यो राम्रो प्लस पोइन्ट हो। पक्कै पनि राम्रो भएर तपाईँलाई चुज गर्नुभयो उहाँहरूले पनि।
हजुर हजुर
किन भन्दा कैलाली क्षेत्र भनेको सानो क्षेत्र होइन। यो क्षेत्रमा चाहिँ सङ्घर्ष गर्दाखेरि काठमाडौँको हाराहारीमा चाहिँ सङ्घर्ष गर्नुपर्ने अवस्था यहाँ सिर्जना भएको छ। अहिले पछिल्लो समयमा सुदूरपश्चिमका तमाम कलाकारहरूले चाहिँ एकदमै एकट्ठा भएर लाग्नुपर्ने अवस्था छ यतिखेर। किन भन्दा नेपाली सिने क्षेत्रमा चाहिँ छक्का पन्जाहरूमा पनि देउडा गीतहरूको प्रयोग भएको देखिन्छ र पाइन्छ पनि, र धेरै दर्शकहरूले रुचाउने भनेकै देउडा फ्युजन छ होइन।
हो हजुर,
तर तपाईँले त्यसमा पनि काम गर्नुभएको छ, गर्दै पनि हुनुहुन्छ अहिले। त्यसले गर्दाखेरि केन्द्रसम्मको पछिल्लो चाहिँ यहाँको सहकार्य अझ बढोस्, हामी यहाँलाई चाहिँ शुभकामना दिन चाहन्छौँ होइन। अल the बेस्ट, राम्रो गर्नुहोला।
धन्यवाद।
अब एउटा फेरि गीत जाओस्, आज तपाईँसँग गीतै बढी सुन्न मन लाग्यो, यो माहौल त्यस्तो छ आजको, आकाशमा बादल टम्मै छ होइन, जति कुराहरू मनमा यहाँका टम्मै छन् ती पनि बाहिर आउन्। दर्शकहरूले पनि एकदमै रुचाउनु भएको आवाज हो भरत ताम्राकारजीको। एउटा अर्को गीत जाओस् यतिखेर।
मैले मेरो टर्निङ पोइन्ट गीत हो शुभकामना छ धेरै भन्ने। मैले त्यो गीत पहिलोचोटि मलाई अफर गर्नुभएको थियो हाम्रो एम कुमारी दिदी, उहाँलाई धेरै सम्झिँदैछु। उहाँले गर्दा मैले अलिकति अझ अगाडि आउने मौका पाएँ। त्यो गीत सेन्टिमेन्टल छ, सुनिदिनु होला। शुभकामना छ धेरै तिम्रो सफल जीवनको, तिम्रै हाँसो त हो खुसी मेरो यो मनको, तिमी मेरी भएनौ भनी के गरौँ र, पल पल तडपेरै जिउला बरुमा। शुभकामना छ धेरै धेरै तिम्रो सफल जीवनको। यो गीत मेरो वास्तविक टर्निङ पोइन्ट हो जस्तो लाग्छ। यो गीतले धेरैजनासँग सम्बन्ध बढेको थियो मेरो। यो गीत जहिले पनि सम्झिन मन लाग्छ मलाई।
यो गीत पनि जुन गीत सुन्दा पनि यहाँको चाहिँ हार्ट टु हार्ट कनेक्सन भएको जस्तो लाग्छ मलाई चाहिँ, स्पन्दनमा पुग्ने खालको त्यो खालको भावना महकिन्छ।
Thank you.
जस्तै तपाईँको तिनवटा गीत सुन्यौँ हामीले, तिनटै गीत राम्रो छ।
हजुर
यो टर्निङ पोइन्टको गीत पनि राम्रै सुनाउनु भयो यहाँले, जुन स्टार्टिङमा चाहिँ शुभकामना भन्दा पनि राम्रैबाट सुरुवात गर्नुभएको रहेछ।
हजुर
जस्तो यहाँ आफै पनि राम्रो हुनुहुन्छ, पछिल्लो समयमा चाहिँ सेलिब्रेटीले गीत गाउने पनि र आफै फिचरिङ हुने कुरा चाहिँ अहिले धेरै दोहोरिएको छ कि धेरै चलिरहेको पनि छ, चल्तीका कलाकारहरूले पनि र नव कलाकारले पनि।
हजुर, हो,
तपाईँ आफै राम्रो भोकल भएको सिङ्गर पनि हुनुहुन्छ, कम्पोजर पनि हुनुहुन्छ क्यारे, र राम्रै हुनुहुन्छ, जिउडाल पनि चट्ट मिलेको छ क्यारे। विशेष गरी दर्शकहरूले पनि यो आकलन गर्न सक्नुहुन्छ, उहाँको चाहिँ क्यामेरामा लुक्स राम्रो आउँछ, राम्रो आउँछ।
thank you,
यो कुरा चाहिँ कहाँ जाउँला बास छोडी भन्ने गीतमा उहाँ आफैले थोरै लिपसिङ गर्नुभएको छ, तर राम्रो गर्नुभएको छ, जति गर्नुभएको छ।
धन्यवाद।
के छ तयारी, तयारी के हुँदैछ अहिले?
यहाँहरूको नजर हेर्ने होइन तयारी पहिला म त सबभन्दा पहिला एज अ सिङ्गर हो, म आफूलाई सिङ्गरै भनेर चिनाउन चाहन्छु। त्यसपछि यो मलाई सिङ्गिङको करियरले कहाँसम्म लैजान्छ हिँड्दै गरौँला, अहिले नै भन्न सक्ने भन्दिनँ म।
गर्दाखेरि चाहिँ यहाँको राम्रै हाम्रो नजरबाट हेर्दाखेरि चाहिँ
हुन्छ, धन्यवाद। हजुरहरूको नजर हो, यहाँहरूले सबै हजुरहरूको नजर, श्रोताहरूको नजर मलाई राम्रै देखिन्छ भने त्यो पनि अटोमेटिक आइहाल्ला। त्यो एकदम नौलो कुरा होइन, त्यो सिङ्गर र त्यो फिचरिङ हुने कुरो नौलो कुरा होइन, त्यो भइहाल्छ।
भरतजीलाई चाहिँ पछिल्लो समयले कतिको चाहिँ यहाँलाई चाहिँ अगाडि बढाइरहेको छ, देश विदेशका प्रोग्रामहरू कतिको धाउनु भयो, कतिको अफर आयो?
मलाई देश विदेशको प्रोग्रामहरू, म एकचोटि मुम्बई गएको छु, त्योभन्दा ठुलो विदेशको प्रोग्रामहरूको आएको छैन। र देशभित्रै पनि धेरै टाढा टाढा त्यस्तो छैन, म आसपासकै क्षेत्रमा साथीहरूले बोलाउनुहुन्छ र मलाई लाग्छ म त्यति धेरै पपुलर पनि भइसकेको छैन र अझै हुने क्रममा छु, अझै मलाई बुलन्द भएर आउँदैछु। अब यति भन्न चाहन्छु, म धेरै धेरै घुमेको छैन मैले प्रोग्रामको लागि।
दर्शक महानुभावहरू, यो आवाजको खोजी अब तपाईँहरूले गर्नुपर्छ, तपाईँहरूले माया गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ, साथ दिनुपर्छ। भरत ताम्राकारका तमाम गीतहरू आउने क्रममा छन्, चाहे देउडा गीत होस्, देउडा फ्युजन गीत होस्, चाहे चाहिँ रोमान्टिकल सङ होस्, डान्सिङ सङ होस्, सबै खाले गीतहरूमा तपाईँहरूको प्रतिक्रिया अगाडि बढोस्। तपाईँहरूको साथ सपोर्टको निकै खाँचो छ। तपाईँहरू हुनुहुन्छ र हामी छौँ, हामी छौँ र तपाईँहरू हुनुहुन्छ। तपाईँहरूले माया गर्नुभयो भने भरत ताम्राकारजीलाई चाहिँ एउटा ऊर्जा थपिन्छ। बिचमा 2-4 वर्ष उहाँ सुस्ताउनु भएको थियो विशेष कारणले, अब फेरि जागरुक भएर एकदमै एनर्जीका साथ अगाडि बढ्नु भएको छ। त्यो एनर्जीमा तपाईँहरूले पनि एक इँटा थप्नुहोला, हामी त्यो कामना गर्छौँ। भरतजी, एउटा गीत फेरि जाओस्।
अब एउटा गीत अलि रोमान्टिक खालको छ, त्यो पनि त्यो एउटा फ्युजनै हो, अलि फरक बनाउन खोजेको छु मैले त्यसलाई। चाइने जो चाइने जो चाइने जो चाइने जो फुलबारीमा, दिल बस्यो सुवाको रातो साडीमा। चाइने जो चाइने जो फुलबारीमा, दिल बस्यो सुवाको रातो साडीमा। अनि केटीले चाहिँ भन्छ, चाइने जो चाइने जो फुलबारीमा, दिल बस्यो बाजाको जुङ्गा दाडीमा, हे दिल बस्यो बाजाको जुङ्गा दाडीमा। यो अलिक फरक बनाउनु खोजेको, बिचमा चाहिँ त्यो टुक्का टाइपको छ, हे हे टाइपको छ, बुझिहाल्नुहुन्छ उहाँहरूले यसपछि के छ।
पक्कै पनि यो गीतमा पहिलोपटक चाइने जो शब्द प्रयोग भएको छ र जुङ्गादारीको कुरा पनि आएको छ। हुन त धेरै गीतहरूमा चाहिँ महिलाहरूको मात्रै बयान गरिन्छ, यो गीतमा चाहिँ समावेशी छ के अरे, पुरुष र महिला बिचको चाहिँ समानता कायम गरिदिनु भएको छ। झन् यो सन्देशमूलक पनि हुन्छ।
यो आजभोलि जुङ्गा दाढीको फेसनले हो कि क्या यो आयो मेरो मनमा।
तपाईँले पनि पाल्नु भएको छ जुङ्गादारी त टक्क पारेर फ्रेन्च कट टाइपको।
त्यस्तो छैन, मेरो त खासै झुसे दारी हो, त्यस्तो खासै छैन हजुरको जस्तो।
यो गीतले पनि एकचोटि बजार कसो नतताउला हामी आशा गर्छौँ। चाइने जो शब्द प्रयोग हुँदैछ र जुङ्गादारीको कुरा पनि यहाँ जोडिएको छ।
आउँदैछ।
पछाडि देउडा फ्युजनलाई पनि अझ विशेष प्रायोरिटी दिनुभएको छ भरत ताम्राकारजीले चाहिँ आजको विशेष पाहुना हुनुहुन्छ। दर्शक महानुभावहरू, तपाईँहरूको माया अझै बढ्दै जाओस्, घट्दो होइन बढ्दै जानुपर्छ। तपाईँहरूले माया गर्नुभयो भने हामीलाई ऊर्जा थपिन्छ। गायक भरत ताम्राकारको लागि पनि त्यो निकै खाँचो छ। भरतजी, दिनचर्या चाहिँ अब सङ्गीत सिकाउँदै बढिरहेको छ, अब कम्पोज पनि गर्दै हुनुहुन्छ, नयाँ नयाँ गीतहरू थपिँदैछन् क्यारे होइन, अब तयारी पनि हुनुहुन्छ।
हजुर, दिनचर्या सङ्गीतमै बितिरहेछ। हजुर हजुर,
जस्तो अहिले चल्तीका जस्तै भिडियो मेकिङमा पनि the cartoon क्रुजको कुरा आउँछ, भाइब एन्ड वेबको राहुल शाहजीको कुरा आउँछ, त्यहाँसम्म भयो।
हो
चियाभन्दा कितली गरम पछाडिको जस्तै अहिले कलेज नेपालका पनि जस्तै रियासा दाहाल, जीवेश सिंह गुरुङहरूको पनि कुरा आउँछ।
हजुर।
चलेकाहरूलाई दिने सोचमा हुनुहुन्छ कि या त के कस्तो प्लानिङ त होला नि, एउटा खालको एउटा योजना?
होइन, अब मलाई पनि हिट हुने मन छ होइन, अब त्यो हिटै हुनको लागि म पनि लागिरहेको छु। सबभन्दा चाहिँ नि अडियो बलियो बनाउनेतिर लाग्छु। अडियो चाहिँ राम्रो बनाउन सक्यो भने भिडियो राम्रै मान्छेसँग सहकार्य गर्ने हो, उहाँहरू नाम चलेकै मान्छेसँग सहकार्य गर्नेमा हो। यसपालि चाहिँ अब कुनै कुरामा पनि नचुक्ने भन्नेमा छु, अब चुक्दिनँ, किनभने यत्रो वर्ष मैले लगभग लगभग 10 वर्षै कटिसकेछ, हेर्दा हेर्दै थाहै भएन, एक दशक कटिसकेछ।
एक दशक गइसक्यो।
अब कुनै पनि हालतमा कुनै ठाउँमा पनि चुक्नु हुँदैन भन्ने मान्यताले अगाडि बढ्ने हो।
तपाईँलाई के लाग्छ, एउटा गीत हिट हुनुको पछाडि चाहिँ एउटा अडियो राम्रो भएर हो कि या भिडियो राम्रो बनिदिएर हो?
सबैभन्दा कुरा त गीत राम्रो जन्मिनु पर्यो होइन, लिरिक्स राम्रो आउनु पर्यो, त्यो कम्पोजिसन राम्रो हुनु पर्यो, गाउने मान्छेले सही गाइदिनु पर्यो। त्यो कुरा त एक ठाउँमा त्यसरी जन्म्यो गीत, त्यसपछि अडियो एरेन्जर पक्ष कुन, अब त्यो अडियो बलियो हुनु पर्यो। अब अडियो राम्रो भयो, अब त्यसले दृश्य राम्रो हुनु पर्यो। मान्छे सुन्न त बनायो, अहिले त सुन्ने भन्दा हेर्ने मान्छे बढी छन्, अनि त्यो हेर्नलाई फेरि अडियोले मागे जस्तो भिडियो भएन भने त्यो गीतको अर्थ मर्छ जस्तो लाग्छ मलाई, र त्यो सोचे जस्तो पपुलारिटी सोचे जस्तो भइदिन्न, अनि त्यहाँनिर मन खिन्न भइदिन्छ क्या।
भनेपछि सुरुमा चाहिँ अडियो बेस्ट हुनुपर्छ, त्यसपछि अडियो बेस्ट भएपछि त्यसलाई न्याय गर्ने एउटा भिडियो राम्रो बन्नुपर्छ, अनि बल्ल बजारमा जान्छ र जनमानसले मन पराउँछ।
हजुर, हो, बल्ल जान्छ। हजुर
पछिल्लो समयमा शिल्पा र छविको प्रकाण्ड निकै आकाशिएको छ, विवाद छ, कन्ट्रोभर्सी धेरै कुरा आइरहेको छ। यहाँ पनि कलाकार, राम्रो सिङ्गर, राम्रो कम्पोजर पनि हुनुहुन्छ।
हजुर,
शिल्पा र छविको जुन अहिले चलिरहेको छ, जुन कन्फ्लिक्ट भन्छ यसलाई होइन, द्वन्द्व, अन्तर्द्वन्द्व, घरि डिभोर्सको कुरा आयो, घरि चाहिँ घरेलु हिंसाको कुरा आयो, यसलाई यहाँले कसरी रियाक्ट गर्नुहुन्छ, के रहन्छ यहाँको चाहिँ?
हो। मलाई त्यो चलिरहने प्रक्रिया जस्तो लाग्छ त्यो। अब त्यो कुरो ठुलो भएको वा बनाइएको हो त्यो कुरा म भन्न सक्दिनँ, तर त सबैको घरमा त भइरहेको छ यति सानो त्यो कुराहरू। अब त्यो उहाँहरू अब
दुईटामा चाहिँ गलत को लाग्यो यहाँलाई चाहिँ?
दुईटामा गलतै कसलाई भन्ने, ठ्याक्कै गलतै पनि को भन्नु जस्तो छ र। अब
यहाँको आफ्नो भ्यू हुन्छ नि त, भ्यू राख्न पाउनुहुन्छ यहाँले। शिल्पाजीको फल्ट हो कि या हाम्रो छविजीको फल्ट हो यो?
मलाई त दुइटैको गल्ती लाग्छ, एउटाको ठ्याक्कै भन्न सकिने स्थिति छैन, दुइटैको लाग्छ, दुइटैको कमजोरी भयो होला, त्यसैले कन्फ्लिक्ट भयो दुईजनामा, त्यो लाग्छ मलाई।
धेरै कुराहरू मिडियामा छाइरहेका छन् अहिले, जस्तो कि छविजीको मिस्टेक थियो, घरेलु हिंसा, महिला घरेलु हिंसाको कुराले गर्दाखेरि मेरो कानको जाली नै फुटायो भन्ने कुरा गर्नुभएको छ शिल्पाजीले। शिल्पाजीको कुरा चाहिँ अब छविजीले मैले त्यतिको के गरेँ गल्ती, चारवटा बिहा भएको कुरा त उहाँलाई पहिल्यै थाहा थियो भन्ने कुरा आइरहेको छ।
हो,
यो अझै पनि यसको खास कुरा के हो त्यो थाहा भएको छैन।
एकोहोरो सुन्दाखेरि अब छवि ओझाकै जस्तो लाग्छ होइन, तर हामीले यसरी एकोहोरो बाहिर सुनेकै भरमा भनिदिँदा पनि अलिकति राम्रो हुँदैन कि जस्तो लाग्छ मलाई। र म त्यतातिर त्यति धेरै चासो पनि राख्दिनँ र मलाई त्यति धेरै बोल्नुपर्छ जस्तो पनि लाग्दैन दाइ यस पक्षमा।
पक्कै पनि दर्शक महानुभावहरू, हामी रमाइलो गरिरहेका छौँ कुराकानी भरत ताम्राकारसँग। उहाँका तमाम गीतहरू आउने क्रममा छन्। कति गीतहरू यहाँले चाहिँ निकै सुनिसक्नु भएको छ, रुचाइसक्नु भएको छ, अझै सुन्नुहोला, रुचाउनु होला। उहाँ पछिल्लो समयमा एकदम धुरन्धर तरिकाले आउने तयारीमा पनि हुनुहुन्छ क्यारे, राम्रो अडियो राम्रो भिडियो बनाउने तयारीमा पनि हुनुहुन्छ। उहाँको गीतहरू यहाँले युट्युबमा भरत ताम्राकार सर्च गरेर पनि हेर्न सक्नुहुनेछ, मजाले हेर्नुहोला।
सकिन्छ।
पुराना नयाँ गीतहरू आउने क्रममा छन्, अझै कति कुराहरू आउने बाँकी छ, प्रतीक्षा गर्नुहोला। प्रतीक्षाको फल मिठो हुन्छ। वेट गरेको चिजलाई अझै मिठो बनाएर खाने चलन छ नेपालीमा, सबैतिर त्यही हो। वेट गर्नुहोला, त्यो वेट गरेको चिज पान गर्दाखेरि पक्कै पनि राम्रो र मिठो नै हुन्छ। अब एउटा गीत, अब हामी प्रोग्रामको अन्त्यतिर छौँ, अन्त्यमा चाहिँ एउटा मिठो गीत जाओस्।
प्रोग्रामको अन्त्यतिर के अरे यो नयाँ गीत बनाएको छु मैले अहिले, डान्स प्याटर्न मैले यसो खास कोसिस गरेको छु नयाँ। हो हजारमा तिम्रो प्यारमा फसेछु म बेकारमा, हो हजारमा तिम्रो प्यारमा फसेछु म बेकारमा, अहिले भन्छे मलाई बाई बाई, अर्कै केटा छ रे हाय हाय, अहिले भन्छे मलाई बाई बाई, अर्कै केटा छ रे हाय हाय, हो हजारमा तिम्रो प्यारमा फसेछु म बेकारमा। Thank you. यो नेक्स्ट आउँदै गरेको गीत, धेरै गीतहरू मैले तयार बनाएर राखेको छु।
यो गीत चाहिँ अहिले पछिल्लो समयमा आजकलको लभ जुन खालको चलिरहेको छ अहिले ट्रेन्ड, त्यसलाई पछ्याउने, त्यसलाई समेट्ने खालको रहेछ। अहिले हजारमा छन्, कति कुरा बेकारमा छन्, एउटालाई हाई अर्कोलाई बाई गर्ने खालको चलन चल्ती छ अहिलेको जेनेरेसनहरूमा चाहिँ। त्यो पनि विशेष गरी यङ जेनेरेसनहरूमा त्यसलाई टपक्क टिपेर शब्दमा उनेर मिठो कम्पोज गरेर त्यसलाई मिठो आवाजमा पस्किनु भएको छ आजका विशेष पाहुना भरत ताम्राकारजीले। दर्शक महानुभावहरू, आजका विशेष पाहुना भरत ताम्राकार पछिल्लो समय अब 2-4 खुड्किला माथि चढ्ने क्रममा हुनुहुन्छ। 2-4 वर्ष अलिकति उहाँले समयलाई ग्याप राख्नुभएको थियो साङ्गीतिक फाँटमा। अब फेरि नयाँ जोस, जागर र ऊर्जाका साथ अगाडि बढ्ने तयारीमा एकदम कटिबद्ध हुनुहुन्छ। सङ्गीतकार पनि हुनुहुन्छ र राम्रो सिङ्गर पनि हुनुहुन्छ भरत ताम्राकार। उहाँसँगको अन्तरङ्ग कुराकानी कस्तो लाग्यो यहाँलाई? यो प्रतिक्रिया तपाईँले हामीलाई कमेन्टबाट पनि दर्शाउन सक्नुहुनेछ। अब अन्त्यमा चाहिँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई के भन्न चाहन्छु भने राम्रो प्रतिभालाई, राम्रो चिजलाई, राम्रो गलालाई, राम्रो सृजनालाई चाहिँ माया गरिदिनु होला र त्यो छुट्याउने हजुरहरूको काम हो वास्तवमा जस्तो लाग्छ होइन। त्यो कुराहरू चाहिँ सबै हजुरहरूकै हातमा हो, हजुरहरू कलाकारहरूको हाम्रो भगवान् भनेको पनि हाम्रो सबै चिज हजुरहरू हो। त्यसैले राम्रो चिजलाई माया गरिदिनु होला, नराम्रोलाई पनि छाँटिदिनु होला, किनभने राम्रो चिज नराम्रोमा बग्न नपाओस्, राम्रो चिज एउटा त्यो बाढीमा भेलमा बग्न नपाओस्, त्यस्तो तरिका यहाँहरूको पनि ठुलो हात हुन्छ। र अझै मैले बिचमा ग्याप राखेँ होइन, किनभने म ग्यापमा पनि आफू अभ्यस्त थिएँ र आफू अभ्यासरत थिएँ र अझै कमब्याक यस्तो राम्रो गीतबाट गर्नेछु जसरी यहाँहरूले कहाँ जाउँलालाई एकदम पपुलर त भन्दिनँ तर दिलमा राखिदिनु भयो। र सुत्दाखेरि निदाउँदाखेरि एकचोटि सुनेर मतलब सुनेर सुत्ने बानी बसालिदिनु भयो, त्यो खालको मैले त्यो दिन सकेँ। यस्तै अरू चिज पनि म त्योभन्दा अझै राम्रो यहाँहरूले अझै भरतले यस्तो गीत गाउन पाइदिए हुन्थ्यो जस्तो हजुरहरूलाई लागेको छ, त्यस्तै गीत म ल्याएर आउने कोसिस कमब्याक गर्दैछु र यहाँहरूको यस्तै साथ र अपेक्षा, यस्तै मायाको अपेक्षा राख्न चाहन्छु।
सानो कुरा जोड्न चाहेँ मैले, भरत ताम्राकारजीले चाहिँ कहाँ जाउला बास छोडी भन्ने गीत एकजना दर्शक उहाँको फ्यानले सुन्नुभएछ र उहाँलाई एकदम महँगो मोबाइल पनि गिफ्ट गर्नुभएको रहेछ।
हजुर,
त्यो माया अझ बढोस्, नघटोस्, मुटुमा छाओस्, मानसपटलमा जगजगाओस्, हामी त्यो आशा अभिलाषा। अबको कमब्याक हुँदै हुनुहुन्छ, उहाँले दमदार गीत ल्याउनु हुनेछ भन्ने हामी पनि अपेक्षा गर्छौँ। यहाँहरूले पनि प्रतीक्षा गर्नुहोला र सर्च गर्दै गर्नुहोला भरत ताम्राकार लेखेर युट्युबमा चाहिँ छिट्टै नै उहाँ एकदमै दह्रो तरिकाले, दमदार तरिकाले चाहिँ कमब्याक हुँदै हुनुहुन्छ। आफ्नो अमूल्य समय हामीलाई खर्चिनु भयो, आजको यो बसाइलाई अझ रमाइलो बनाइ पनि दिनुभयो, यहाँलाई मुरी मुरी धन्यवाद छ।
धन्यवाद आदरणीय दाई, यहाँले जुन मेरो लागि एकदमै धेरै सपोर्ट गर्नुभएको छ। म आहा नेपाल टिभी परिवारलाई र स्पेसल्ली मिलन दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ आउनुहुन्छ, यहाँ आउँदाखेरि पनि भरत कहाँ हो, ल आउनुपर्छ तिमी जस्तो मान्छे अगाडि भन्नुहुन्छ। यो सपोर्ट र साथ मैले सधैँ आत्मसात गरेको छु र म काठमाडौँ जाँदा पनि सम्झिहाल्नुहुन्छ, भरत कहाँ छौ, ल आउनु पर्यो भन्नुहुन्छ। हजुरको यही साथ सपोर्ट मैले हमेसा पाइरहेको र हाम्रो यो एउटा सम्बन्ध हमेसा कायम रहोस् भन्दै आहा नेपाल टिभी र हजुरलाई धेरै धेरै धन्यवाद र क्यामराम्यान ब्रदरलाई पनि धेरै धेरै धन्यवाद, रमित भाइलाई।
उहाँ हुनुहुन्थ्यो चर्चित गायक भरत ताम्राकार। आजको बसाइलाई विशेष बनाइदिनु भयो र मिठो कुराकानीहरू हामी माझ राखिदिनु भयो। उहाँसँगको अन्तरङ्ग कुराकानी यहाँलाई कस्तो लाग्यो, के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। यहाँसम्म चाहिँ यो हामी दुइटालाई राम्रो बनाइदिनु हुने एकदमै युवा जागरुक र ऊर्जाशील क्यामेरातर्फ हुनुहुन्छ हाम्रो रमित साउद भाइ, उहाँलाई धन्यवाद भन्दै आजको बसाइबाट म मिलन विष्ट बिदा लिन्छु। नमस्ते।